हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई सिटिइभिटी अन्तर्गत डिप्लोमा इन सिभिल इन्जिनियरिङ र हाइड्रो इन्जिनियरिङलाई सोधेको 2078 कार्तिक मङ्सिर रेगुलर ब्याकमा सोधेको बेसिक हाइड्रोलिक्सको क्वेसन लिएर आएको छु। साथीहरू, योभन्दा पहिलो भिडियोमा मैले यो क्वेसनमा सोधेका अन्य न्युमेरिकलहरूको सोल्युसन राखिसकेको छु। यदि तपाईलाई त्यो कुरा हेर्न मन छ, तपाईलाई के छ भन्ने चासो बढिरहेको छ भने म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु अथवा म प्लेलिस्टमा चाहिँ भिडियो राखिदिन्छु, त्यो प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुन्छ। आज मैले फोको बीको न्युमेरिकल सल्भ गर्न लागिरहेको छु। फोको बीको न्युमेरिकलमा कुनै पनि अप्ठ्यारो कुरा भनेको छैन, सो तपाईले अलि थोरै चाहिँ दिमाग स्विच गरिहाल्नुभयो भने तपाईलाई सहज मिल्नेछ है त। अब हेर्नुहोस् साथीहरू, भिडियो हेर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि हामीले बनाएको भिडियो है, हामीले बनाएको भिडियोहरूले तपाईलाई जसरी सहज मिलिरहेको छ, तपाईको एउटा सब्सक्राइबले हामीलाई पनि भिडियो बनाउनका लागि ऊर्जा थप्नेछ, ऊर्जा मिल्नेछ। त्यसैले मन सानो नबनाएर चाहिँ भिडियो के अरे च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिम समय हेर्नुभयो भने मात्रै तपाईले यो क्वेसनको चाहिँ सबै कुरा बुझ्नुहुनेछ है त। फोको बीमा के भनेको छ भने the rate of flow of water through a horizontal pipe. एउटा पाइपबाट के त साथीहरू, एउटा पाइपबाट rate of flow of water 0.25 meter cube per second भनेको छ। यसको चाहिँ डिस्चार्ज दिएको है, यो चाहिँ के गरेको त डिस्चार्ज दिएको, यो चाहिँ डिस्चार्ज दिएको। म अलि सानो बनाएर चाहिँ तपाईलाई देखाउँछु, हेर्नुहोस् है। The rate of flow of water through a horizontal pipe, एउटा चाहिँ होरिजेन्टल पाइप छ जसको रेट अफ फ्लो क्यू भनेको कति दियो त 0.25 meter cube per second है। The diameter of the pipe, यसको डायमिटर कति दियो त 200 mm is suddenly enlarge to कतिमा भन्यो, यो चाहिँ सडनली इन्लार्ज भयो कतिमा चाहिँ, हेर्नुहोस् यो डायमिटरमा चाहिँ के भयो, सडनली इन्लार्ज भयो, ठुलो डायमिटर 400 mm भएको है। यो सडनली चाहिँ यस्तो पाइप देखिरहनु भएको हुन्छ नि तपाईँहरूले पनि, यस्तो चाहिँ पहिला सानो पाइप त्यसपछि चाहिँ बढेर ठुलो पाइपसँग कनेक्ट भएको क्या, त्यस्तो प्रकारको। अनि the pressure intensity is sudden, sorry pressure intensity smaller पाइपमा कति छ त प्रेसर इन्टेन्सिटी 11.772, प्रेसर भनेको न्युटन पर सिएम स्क्वायर छ। Determine the loss of head due to the sudden के भन्यो, due to the sudden enlargement. सुरुमा चाहिँ आई भन्यो, loss of head due to the sudden enlargement, एउटा यो कुरा चाहिँ सोधेको छ है, यो कुरा सोधेको छ, तपाईँले पनि क्वेसनमा देखिरहनु भएको छ होला साथीहरू। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ कन्टिन्युटी, दोस्रो क्वेसन चाहिँ एकछिनमा लेखेँ है त। सुरुमा के गर्नु पर्यो, कन्टिन्युटी इक्वेसन थाहा पाउनु पर्यो। कन्टिन्युटी इक्वेसन तपाईँलाई एकदमै महत्त्वपूर्ण इक्वेसन हो। यो इक्वेसन भनेको केही पनि होइन, A1 V1 equals to A2 V2 हो। तपाईँलाई दुवैको डायमिटर थाहा छ होइन, थाहा छ नि है, दुवैको डायमिटर थाहा छ। दुवैको डायमिटर थाहा छ भने तपाईँले के निकाल्न सक्नुहुन्छ त, एरिया निकाल्न सक्नुहुन्छ। पहिलो भनेको pi D1 square by 4 into V1 equals to pi into D2 square by 4 that into V2 हो। अब तपाईँलाई पाई पाई कट्यो, फोर फोर कट्यो, D1 square भनेको यसलाई चाहिँ एमएममा दिएको छ, मिटरमा गर्नुहोस् है, सहज हुन्छ तपाईँलाई। That is D1 भनेको चाहिँ साथीहरू यता मैले साइडमा लेखेँ, D1 भनेको हेर्नुहोस् त 200 mm, that is कति हो त 0.2 मिटर हो। D2 भनेको चाहिँ 400 mm, that is कति हो त 0.4 मिटर हो। यही कुरा यहाँ राखिदिनुहुन्छ। D1 भनेको 0.2 को square into V1 equals to है इक्वल्स टु D2 भनेको 0.4 को स्क्वायर इन्टु V2 है। दुईवटा कुरा राख्नुभयो भने अब तपाईँले यसमा क्यालकुलेट गर्नुभयो भने V1 equals to 0.4 को स्क्वायर अपन 0.2 को स्क्वायर कति आउँछ त 4 है। V1 भनेको 4 टाइम्स अफ V2 चाहिँ हुँदो रहेछ, V2 को 4 गुणा चाहिँ V1 हुने रहेछ। यसलाई मैले इक्वेसन I माने। अब एउटा कुरा सानो कुरा है साथीहरू, एउटा कुरा अब के गर्नुपर्छ त, हामीलाई यो सानो पाइपको डिस्चार्ज दिएको छ, क्यू दिएको छ। क्यू भनेको के हो त, सानो पाइपको डिस्चार्ज दिएको छ भने क्यू भनेको एभी हो, A1V भनौँ। A1V हामीलाई थाहा छ, that is pi into D वानको स्क्वायर बाई फोर। भी हामीलाई भी वान थाहा छैन, क्यू चाहिँ दिएको छ 0.25 पाई इन्टु D1 भनेको 0.2को स्क्वायर, डायमिटर वानको है, डायमिटर फर्स्ट पाइपको फोर इन्टु भी वान। अब यसबाट चाहिँ हामीले भी वान क्यालकुलेट गर्न सक्छौँ क्या। हेर्नुहोस् त, 0.25 इन्टु फोर गर्नुभयो, 0.25 इन्टु फोर भागा पाई गर्नुहोस्, फेरि भागा के गर्नुहोस् त, 0.2को स्क्वायर गर्नुहोस्, अनि भी वान चाहिँ आउँछ है त। भी वान भनेको कति रहेछ? 7.95 meter per second। अब तपाईँले यो इक्वेसनमा जानुभयो भने के आउँछ त? भी टू आउँछ, किनभने भी टू भनेको V one by four, V one by four होइन त। हेर्नुहोस् त, भी वान बाई फोर भने 7.95 भागा फोर कति हुन्छ त्यो? 7.95 भागा four, that is 1.98 meter per second हुन्छ है त। भी टूको चाहिँ 1.98 meter per second। V two पनि आयो साथीहरू। हेर्नुहोस् त, भी वान त अलरेडी हामीले निकालिसकेका छौँ, दुईवटा कुरा आइसकेको छ यहाँ, दुईवटा कुरा आइसकेको छ, भी वान र भी टू आइसक्यो। हामीलाई अब सोधेको खास एक्चुअली त्यो होइन नि, एक्चुअली हामीलाई सोधेको त के हो त? एक्चुअली हामीलाई सोधेको के हो त साथीहरू? हेर्नुहोस् त, हामीलाई सोधेको त loss of head due to the sudden enlargement। यो पानी यो पाइपबाट बगिरहेको थियो, यो पाइपबाट सडनली इन्लार्जमेन्ट भएको पाइपमा बग्यो, त्यति बेला लस अफ हेड चाहिँ कति भयो त होइन, उसको चाहिँ कति प्रेसर अथवा उसकोमा इनर्जी चाहिँ कति घट्यो त भन्ने कुरा हुन्छ। पहिला सडन धेरै इनर्जी हुन्छ सानो डायमिटर भएको पाइपमा, ठ्याक्कै ठुलो डायमिटर भएको पाइपमा के हुन्छ, त्यसको इनर्जी चाहिँ लस हुन्छ। त्यही इनर्जी सोधेको, त्यसलाई मैले एचएफ भने, HF due to sudden enlargement, HF due to sudden enlargement, यसलाई चाहिँ यसरी लेख्नु पऱ्यो है। अब यसको फर्मुला भनेको भी वान माइनस भी टूको होल स्क्वायर बाई जी हुन्छ। यो चाहिँ फर्मुला याद गर्नुपर्छ तपाईँले। भी वान भनेको हेर्नुहोस् त 7.95को स्क्वायर, भी टू भनेको 1.98को स्क्वायर, सरी यो होल स्क्वायर चाहिँ हुन्छ है त, भी वान स्क्वायर होइन, भी वान माइनस भी टूको होल स्क्वायर अपन जी भनेको 9.81। यो क्यालकुलेट गर्नुभयो भने 7 minus 95 1.98को स्क्वायर भागा 9.81, 3.63 meter चाहिँ यो हेड लस चाहिँ मिटरमा लेखिन्छ है त। 3.63 meter head loss चाहिँ एचएफ ड्यु टु सडन इन्लार्जमेन्टबाट चाहिँ भएको छ है त। एचएफ ड्यु टु सडन इन्लार्जमेन्टबाट 3.63 meter head loss भयो। अब फर्स्ट क्वेसन चाहिँ यो हो। अब सेकेन्ड क्वेसन हेरौँ है त। के सेकेन्डमा चाहिँ के भनेको छ भने pressure intensity in the large pipe भनेको छ। त्यसको लागि तपाईँले using Bernoulli's NULLIS Bernoulli's theorem चाहिँ लाउन पर्ने हुन्छ। बर्नलिज थ्योरमले P1 by gamma plus V1 square by 2g plus Z1 equals to P2 by gamma plus V2 square by 2g plus Z2, यो चाहिँ भनिरहेको हुन्छ है। बर्नलिज थ्योरमले यो कुरा चाहिँ भन्छ। अनि अर्को कुरा के भने साथीहरू, यो आइडियल फ्लुइड चाहिँ होइन, त्यसैले लास्टमा तपाईँले एउटा चाहिँ हेड लस लेखिरहनुहोस्, त्यो भनेको एचएफ पनि हुन्छ है, एचएफ पनि हुन्छ। अब हेर्नुहोस् त, Z1 र Z2 चाहिँ कट्छ। किन कट्छ भने साथीहरू, किन कट्छ भने हामीलाई यसको के भनेको छ त, यो पाइप यो पाइपसँग कनेक्ट भएको छ भनेको छ, यसरी इन्क्लाइन बसेको छ अथवा तलको इन्डभन्दा माथिको इन्ड चाहिँ यति हाइटमा छ भनेको छैन। सो Z1 र Z2 भनेको यो चाहिँ डाटम हेड हो, यो चाहिँ के हुन्छ, इक्वल हुन्छ। अहिले चाहिँ एउटै डाटममा छ, सो that के हुन्छ त, यसको कट्छ है। अब P1 by gamma भनेको छ, P1 भनेको तपाईँले अघि नै मैले भनेको थिएँ, P1 भनेको कति दिएको थियो, 11.772 newton per cm square दिएको थियो। यसलाई चाहिँ मिटरमा लिनुभयो भने 11.772 न्युटन पर तल चाहिँ के हुन्छ, 1 बाई थाउजन्ड, 10,000 चाहिँ गर्नुपर्छ, अनि यो मिटर स्क्वायरमा जान्छ। त्यो भनेको 11.7720 newton per meter square हुन्छ। P1को भ्यालु चाहिँ यति हुन्छ है, P1को भ्यालु यति हुन्छ। यसलाई सिएम स्क्वायरलाई मैले के गरेको त, मिटर स्क्वायरमा चेन्ज मात्रै गरेको हो। अब P1 दियो, V1 थाहा छ, V1 कति छ त? एक्चुअली 7.95 meter per second छ। V2 भनेको कति छ त? 1.9598 चाहिँ छ जस्तो छ। त्यसपछि V1 V2 थाहा छ तपाईँलाई, अनि P2 चाहिँ निकाल्न सक्नुहुन्छ। P2 equals to what हो है, P2 equals to what हो। सोधेको पनि pressure intensity in the large pipe, that is कति हो त? P2 नै हो, P2 नै हो। अब तपाईँले यो फर्मुलामा सबै कुरा राखिदिनु भयो भने आइहाल्छ है त। फर्मुलामा ठ्याक्कै जे छ, जे भनेको छ त्यही राखिदिनुहोस्। अनि यो गामाको ठाउँमा चाहिँ रोजी राख्नु होला, रोको ठाउँमा 1000, किनकि डेन्सिटी अफ वाटर 1000 हो, जी भनेको 9.81। अब तपाईँले चाहिँ यो कुरा क्यालकुलेट गर्नुपर्ने हुन्छ। साथीहरू हेर्नुहोस् है, मैले पनि क्यालकुलेट गरिरहेको छु, तपाईँले पनि क्यालकुलेट गर्नुहोस् यो कुरालाई चाहिँ कति आउँछ, तपाईँको र मेरो एन्सर म्याच हुन्छ कि हुन्न त्यो कुरा पनि त चेक गर्नु पऱ्यो होइन र। मेरो चाहिँ अगाडि 15.22 आयो है, अनि इक्वल्स टु अब यो कुरा क्यालकुलेट गर्छु, 1.98को square by 2 into 9.81, that is P2 by 1000 into 9.81 त छँदै थियो, यो चाहिँ 0.19 आयो प्लस 3.63 आयो है। अब P2 निकाल्नु छ, यसलाई मैले 15.22 minus 0.19 minus 3.63 यता लिएर माइनस गरिदिन्छु, त्यो भनेको 11.4 आउँछ इन्टु 1000 इन्टु 9.81 गरिदिन्छु, त्यो भनेको 11.4 into 1000 into 9.81 कति आयो त? P2 भनेको 111834 newton per meter square आयो। साथीहरू हेर्नुहोस् है, यति चाहिँ आएको छ 111834 newton per meter square. साथीहरू यो चाहिँ pressure intensity in the large pipe हो। तपाईँले यो कुरा बुझ्नुभयो होला, यो कसरी न्युमेरिकल मैले गरेँ भन्ने कुरा। सुरुमा चाहिँ कन्टिन्युटी इक्वेसन लाएर निकालेको, दोस्रोमा चाहिँ के गरेको त बर्नलिस थ्योरम। बर्नलिसको थ्योरम यो हो, Z1 र Z2 कट्छ, P1 दिएको छ, V1 थाहा छ, V2 थाहा छ, HF थाहा छ भने तपाईँले सिधै P2 directly निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ P2 आएको छ, धेरै अप्ठ्यारो छैन। तपाईँले चाहिँ के गर्नु पर्यो, अलि आफूले चाहिँ प्र्याक्टिस बढी गर्नु पर्यो, त्यो भयो भने सहज हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गरिदिनु होला। हस्, धन्यवाद।